साथीहरू सम्पूर्णमा मेरो नमस्कार। र म चाहिँ आज फेरि अर्को ज्ञानवर्धक भिडियो लिएर आएको छु। यो चाहिँ विशेष गरी स्टुडेन्टलाई हेल्पफुल हुनेछ है। यो भिडियो चाहिँ के छ भने कुनै इङ्ग्लिस हैन सब्जेक्ट पढ्दै गर्दाखेरि नआएको खण्डमा हैन के गर्ने त, जस्तो कुनै चाहिँ एकदमै डिप हैन मिनिङ हुने कस्तो एउटा प्यासेजहरू अनि त्यस्तो एउटा लेसनहरू हुन्छ क्या। सो त्यो घडी के गर्ने हैन, त्यतिखेर चाहिँ कसलाई सोध्ने त, जस्तो कि हामीले अब आफ्नो दाजु दिदीहरू भयो भने उहाँहरूबाट हैन त्यो कुरा हामीले सिक्न सक्छौँ। तर हामीसँग दाजु दिदीहरू पनि हुनुहुन्न, सरहरू पनि एभाइलेबल हुनुहुन्न भने हामीले के गर्ने त्यो विषयमा भनेर म तपाईँहरूलाई जानकारी गराउँदैछु। स्टे ट्युन र मेरो यो युट्युब च्यानललाई सब्सक्राइब अनि भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। सो अर्को यस्तै भिडियो बनाउन पनि मलाई उत्साह मिल्नेछ। साथीहरू ढिलो नगरिकन म मेरो अब मोबाइलको स्क्रिनतिर लान चाहन्छु, कसरी चाहिँ हामीले के त गुगललाई अथवा क्रोम ब्राउजरलाई प्रयोग गरेर चाहिँ सजिलै इङ्ग्लिस नेपालीमा ट्रान्सलेट गर्न सकिन्छ। यो कुनै पनि कथा, कुनै पनि एसे निबन्धहरू होस् हैन, कुनै पाठहरू होस् हैन, त्यसलाई चाहिँ सजिलै हामीले एक मिनट पनि नलागिकन नेपालीमा ट्रान्सलेट गर्न सकिन्छ अनि त्यसलाई बुझ्न सकिन्छ। र त्यसलाई बुझिसकेपछि त के त भन्दाखेरि त्यसको एन्सर लेख्न पनि हामीलाई सहज हुन्छ। Thank you guys.
साथीहरू म चाहिँ अब तपाईँहरूलाई क्रोम ब्राउजर खोलिकन, यो गुगलमा पनि हुन्छ हैन, तर म चाहिँ क्रोममै बढी चलाउँछु, त्यही भएर क्रोम ब्राउजरले खोल्न जाँदैछु। र क्रोम ब्राउजरले खोलिसकेपछि साथीहरू हामीले केही पनि गर्नु पर्दैन है। यो हेर्नु त गुगलमा पनि हुन्छ, जस्तो म गुगलमा पनि देखाउन चाहन्छु। जस्तो गुगलमा पनि यसरी खोलेपछि हैन कुरो चाहिँ त्यही नै हो ल साथीहरू। यहाँ पनि छ, यो क्यामेरा चाहिएको हामीलाई विशेष गरी है, यो क्यामेरा चाहिएको हो। मसँग त्यो क्यामेरा छँदैछ हैन, मसँग यहाँ पनि छ यो क्यामेरा। यसरी हामीले क्लिक गरेर गर्न सक्छौँ साथीहरू। यो क्यामेरा हेर्नुहोस् त आइसक्यो है। अब यहाँ हेर्नु है, अब मेरो डाइरेक्टली यस्तो भइसक्यो हैन, कन्टेन्टहरू छ। म यसलाई पनि एउटा गरेर देखाउँछु है त साथीहरू। हेर्नुहोस् त, अब सेलेक्ट हुनेछ, म सबलाई सेलेक्ट गर्छु ल, यसलाई यिनीहरूलाई म सबलाई सेलेक्ट गर्छु। अनि के गर्छु भने अब यहाँ हेर्नु, यहाँ भइरहेछ, ट्रान्सलेट गर्छु ल म। ट्रान्सलेट यहाँ हेर्नु त है, मैले पहिल्यै मिलाइसकेको छु सेटिङमा, यहाँबाट तपाईँहरूले मिलाउन सक्नुहुन्छ ल कुनमा चेन्ज गर्ने। यो नेपालीमा, यो ट्रान्सलेट टु हैन कुन ल्याङ्ग्वेजमा गर्ने भन्ने छ यहाँनिर। यदि तपाईँहरूको नेपाली छैन भने यो हेर्नु त, यो अफ्रिक्यानस भन्ने यहाँ डाउनलोड देखाएको छ नि, हो यस्तो अल्बेनियन भन्नेमा देखाएको छ, अरबिक भन्नेमा देखाएको छ। यसलाई डाउनलोड गरेपछि डाइरेक्ट ट्रान्सलेट हुन्छ क्या। मैले चाहिँ नेपाल डाउनलोड गरेको छु, त्यो भएर नेपालीमा हुन्छ। तपाईँहरूको पनि नेपाली ट्रान्सलेट, यो नेपाली भन्ने फन्ट डाउनलोड भएको छैन भने होइन तपाईँहरूले यस्तोमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ है त साथीहरू। अब हेरौँ है त, यस्तो भइसक्यो। हेर्नुहोस् त यहाँ यसरी पनि डाइरेक्ट होइन भइसकेको छ, यहाँ सबै ट्रान्सलेट भइसकेको छ। तर अझै राम्रोसँगले हामीले बुझ्नको लागि चाहिँ के गर्ने त भन्दाखेरि यहाँ ओपन इन ट्रान्सलेट भनेर क्लिक गर्नुपर्छ साथीहरू। यसरी गरेपछि चाहिँ सर नेपालीमा ट्रान्सलेट हुन्छ, हामीलाई एक मिनट पनि लाग्दैन हैन। फोटो क्लिक गर्ने, इङ्ग्लिसबाट छ, तल यो नेपालीबाट सबै विषयवस्तु, मानवता, मिथक, भगवद् गीता, यो माथिको सबै ट्रान्सलेट गरेर अर्को पनि हामी एउटा गरौँ त साथीहरू है। म तपाईँहरूलाई फेरि पनि देखाउन चाहन्छु एउटा लेसन लाइन हैन, the myth भन्ने यो चाहिँ ब्याचलर सेकेन्ड इयरको हैन मेजर सब्जेक्ट इङ्ग्लिसको reading for the new horizon भन्ने पुस्तक है साथीहरू। अब यसलाई म यो the myth भन्ने पाठलाई म ट्रान्सलेट गर्न जाँदैछु है साथीहरू, हेरिदिनुहोस् है। ल हेर्नुहोस् त, भेरी सिम्पल छ है। यसलाई यसरी क्लिक गर्ने, यसरी क्लिक गर्ने, यसरी क्लिक गर्ने। अब चाहिँ के गर्ने, सेलेक्ट टेक्स्ट छ नि हैन, यसमा अलमा यसरी सेलेक्ट गरिदिने है साथीहरू, यसरी गरिदिने। अनि यहाँ यो छ नि यो हैन, ए भन्ने अप्सनमा ट्रान्सलेट गर्ने, त्यहाँ थिच्ने। हेर्नु त यसरी पनि भइसकेको छ हैन, यसरी पनि भइसक्यो। यहाँ डाइरेक्ट पनि हुन्छ, तर अब यसरी हामीले अप्ठ्यारो हुन्छ भने पढ्न मैले अघि पनि सिकाइसकेँ तपाईँहरूलाई। यहाँनिर ओपन इन ट्रान्सलेटमा क्लिक गर्ने अनि चाहिँ हामीले मजाले ट्रान्सलेट गर्नेछौँ हैन, र के त पढ्न सक्नेछौँ। हेर्नुहोस् त, अब यो सबै ट्रान्सलेट चाहिँ यहाँ भइसकेको छ। मिथकहरू हैन, पढ्नु अघि समूहमा निम्न प्रश्नहरू छलफल गर्नुहोस्, मिथकहरू के के हुन् भन्नेहरू छन् हैन। यी कुराहरू भए सबै हेर्नु त तलदेखि माथिसम्म हैन। तल लास्टमा नयाँ क्षितिजका लागि पठनहरू भन्ने छ, यो चाहिँ reading for the new horizons भन्ने होला हैन, त्यो छ, त्यो पनि ट्रान्सलेट भइदिएछ क्या। अब लास्टचोटि म तपाईँहरूलाई फेरि गरेर देखाउँछु, सो तपाईँहरूलाई थाहा होस् है। म चाहिँ चाहन्छु कि यो भिडियो हेरिसक्नु भएपछि चाहिँ तपाईँहरूले अप टु डेट कुनै पनि इङ्ग्लिसमा लेखिएको चिजलाई चाहिँ नेपालीमा ट्रान्सलेट गर्नु सक्नुभएको होस्। र यसले चाहिँ के पनि हुन्छ भने साथीहरू, कि तपाईँहरू यदि विदेशमा हुनुहुन्छ र अरबी आउँदैन एन्ड कोरियामा हुनुहुन्छ कोरियन आउँदैन, अरू युरोपियन कन्ट्रीमा हुनुहुन्छ र त्यो आउँदैन भने यो सिम्पली यही गर्ने क्या, ठ्याक्कै के गरिदिने भन्दाखेरि यही सिस्टमलाई अप्लाई गरिदिने ल। जस्तो अर्को पनि एउटा उयोलाई देखाउँछु, यहीँ जाने होइन। हामीले यो क्यामेरालाई मेन है, गुगलले चाहिँ एकदमै राम्रो सर्भिस दिइरहेछ। फेरि अर्को म पार्टलाई लेसन 3लाई म देखाउँछु है साथीहरू। यसरी नै क्लिक गर्ने, यदि साइनहरूलाई पनि कुनै पनि साइन बोर्डहरू छ भने त्यसलाई पनि यसरी नै क्लिक गर्ने, ब्यानरहरूलाई कुनै पनि भाषामा लेखिएको कुरालाई चाहिँ यसले चाहिँ नेपालीमा ट्रान्सलेट गरेर दिन सक्छ क्या। सो त्यसैले यो चाहिँ बहुत इम्पोर्टेन्ट कुरा छ है साथीहरू, तपाईँहरू मसँग जोडिँदै गर्नुहोला। हेर्नुहोस् है, यस्तो भयो है, यस्तो भइसक्यो। एन्ड then के गर्न सकिन्छ भन्दाखेरि सेम त्यही नै हो प्रोसेस। अब इङ्ग्लिसदेखि नेपालीमा भयो भने यहाँ अरू कुनै पनि शब्दबाट होइन, यहाँ कुनैबाट चाहिँ डिटेक्ट ल्याङ्ग्वेज भनेर यो छ होइन, अरू ल्याङ्ग्वेज पनि त राख्न सकिन्छ नि त होइन, अनि त्यसलाई चाहिँ नेपालीमा ट्रान्सलेट गर्न सकिन्छ है साथीहरू। अब यसलाई पनि फेरि म ट्रान्सलेट गर्दैछु, कसरी भन्दा ओपन इन ट्रान्सलेट भन्नेमा क्लिक गर्ने अनि सर होइन हामीले फेरि नेपालीमा पाउँछौँ अनि पढ्न थाल्ने। अनि नेपालीमा बुझेपछि फेरि यसलाई इङ्ग्लिसमा पनि पढ्ने होइन साथीहरू। अनि कुनै पनि पार्टलाई समरी बनाउन चाहनुहुन्छ भने यो तरिकाले तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ साथीहरू। सो यो चाहिँ एकदमै सजिलो कुरा छ। अब म अर्को भिडियो चाहिँ च्याट जिपिटीबाट कसरी विद्यार्थीहरूलाई सहयोग हुन्छ, टिचरहरूलाई कसरी सहयोग हुन्छ र अरू प्रोफेसनमा काम गरिरहनु भएको साथीहरूलाई कसरी त्यसले हेल्प गर्छ भन्ने कुरा पनि बनाउने छु। त्यतिन्जेलसम्मको लागि रहँदै गर्नुहोला। Thank you.